एउटा ट्याब्लेट खाने समेत पैसा छैन। जब त्यतिखेर हामी नाइटमा 2 घन्टा 1.5 घन्टा सेन्ट्री बसेर पनि उनीहरूको जीवनलाई हामी रक्षा जहिले पनि रक्षा नै गरिरह्यौँ। मेरो श्रीमानले झन् 18 महिना जेल खानुभयो, 6 महिना त नजरबन्दी मात्रै खानुभयो, कुटाइ त कति खानुभयो, त्यो कुटाइको त कुरै नगरौँ।
हिजो एउटा दुश्मनको जुन गोलीबाट जुन बचेर आउनुभएका जुन योद्धा आज सायद एउटा मृत्युसँग जुन एउटा बेडमा जुन छटपटिराख्नु लडिराख्नु भएको छ। पुष्पकमल दाहाल प्रचण्डज्यूलाई के प्रधानमन्त्री बन्नुको लागि मात्रै थियो 10 वर्ष जनयुद्ध? उहाँको एउटा बुहारीलाई जुन प्रधानमन्त्री बनाउनुको लागि मन्त्री बनाउनुको लागि मात्रै थियो त? वर्षमान पुनज्यू एउटा मन्त्री बन्नुको लागि मात्रै थियो त?
जबकि त्यतिखेर तालिम गर्दाखेरि हामीले नखाई नखाई तालिम गर्दाखेरि त्यो लाग्थ्यो कि हामी देश र जनताको लागि, देशको सुरक्षाको लागि लड्छौँ भन्ने लाग्थ्यो। तर अहिले चाहिँ उहाँहरूको स्वार्थको लागि रहेछ भन्ने त्यस्तो लाग्छ कि 14 वर्षमा जनमुक्ति सेनामा होमिँदाखेरि यति मात्रै थाहा थियो कि देशमा जनताको लागि लड्नुपर्छ, देशमा शान्ति ल्याउनुपर्छ भन्ने मात्रै थियो। उपचारकै क्रममा सबै कमाएको र जमिन जग्गा बेचेर पनि सबै सकिएर अहिले चाहिँ लास्ट अवस्थामा आइसकेको। आइसक्दाखेरि अब कसैसँग पनि अब हात जोडेर माग्दा पनि अब उपचारको खर्च नपुगेको, नेताहरूलाई जो सिटसम्म कुर्सीसम्म पुर्याइयो तिनीहरूको अहिले व्यवस्था कुनै पनि हाम्रो यो बेडमा छटपटाइरहेको अवस्थामा अहिले कुनै पनि उहाँहरूको व्यवस्था छ, उहाँहरूको हेराइ छैन।
निकै दुःखद भिडियो लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। हुन त आजभन्दा केही वर्ष अघि देशमा जनयुद्ध पनि भयो। देशको लागि जनयुद्धमा धेरै त्यस्ता निर्दोष व्यक्तिहरूका बलि पनि चढे र केही व्यक्तिहरू योग्य भयो भने केही व्यक्तिहरू भने अयोग्य पनि भएका थिए। र त्यस्तै एउटा अयोग्य व्यक्ति जो देशको लागि आफूलाई आफ्नो जीवन आफ्नो परिवार त्यागेर लाग्नुभएका त्यस्ता परिवारको जीवनमा एउटा ठुलो एउटा वज्रपात परेको छ। त्यस्तै एउटा जुन समयमा लडाकु भनौँ अथवा कुनै पनि देशको लागि कुनै पनि तर्फबाट आफूले सेवा गर्ने भनेर प्रण गरेर हिँड्नुभएका त्यस्ता एकजना व्यक्तिको समस्यालाई तपाईँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 की जितमाया चौधरीको यति बेला दुवै मृगौलाले काम नगरेको अवस्था छ। उहाँ यति बेला डायलिसिस गरेर उहाँले आफ्नो जीवनलाई बचाउन सक्नेसम्म उहाँले कोसिस गरिरहनु भएको छ र उहाँले धेरै सङ्घ संस्थासँग सहयोगको लागि अपिल पनि गरिरहनु भएको छ र यसरी देशको लागि लडिरहेको ती महिला, एउटा साहसी महिला भन्न चाहन्छु म उहाँलाई, आज जीवन मरणको दोसाँधमा हुनुहुन्छ। उहाँको दुवै मृगौला फेल भएको अवस्था छ र यति बेला उहाँलाई कसैले पनि सहयोग नगरेको भनिसकेपछि हामी सामु आउनु भएको छ, मिडिया सामु आउनु भएको छ। उहाँको पीडा हामी तपाईँलाई जस्ताको तस्तै प्रस्तुत गर्न जाँदैछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर तपाईँका आफ्ना प्रतिक्रिया र भिडियोलाई धेरैभन्दा धेरै लाइक अनि सेयर गर्न भने नबिर्सिनुहोला। र यस सँगसँगै हामीसँग हुनुहुन्छ बहिर्गमित जनमुक्ति सेना नेपाल तथा बाल सेनाका उपाध्यक्ष राजन थापा पनि हुनुहुन्छ। म दुवैजनालाई स्वागत गर्न चाहन्छु हाम्रो क्यामेराको फ्रेममा। स्वागत छ यहाँहरूलाई।
हजुर, धन्यवाद।
धन्यवाद।
अब मैले अघि सरसर्ती भने दिदीको जुन दुवै मृगौला फेल भएको छ होइन, कहिले भएको थियो दिदी यो खास?
मेरो 2073 सालदेखि दुवै मृगौला ड्यामेज भयो।
2073 सालदेखि।
हजुर, त्यहाँदेखि अहिले उपचार गर्दा गर्दा आयौँ। अनि 2075मा मैले डायलिसिस सुरु गरेको, अहिले 76 77 भइसक्यो, 76मा लाग्यो। अब डायलिसिस गर्दैछु। अब डायलिसिसै गरेर त बाँच्न सकिन्न, अब कति वर्ष सकिन्थ्यो र। अब ट्रान्सप्लान्टतिर जाउँ भनेको, अब ट्रान्सप्लान्टतिर जाने अब हामीसँग त्यति धेरै पैसा नभएको, अब उपचारकै क्रममा सबै कमाएको र जमिन जग्गा बेचेर पनि सबै सकिएर अहिले चाहिँ लास्ट अवस्थामा आइसकेको। आइसक्दाखेरि अब कसैसँग पनि अब हात जोडेर माग्दा पनि अब उपचारको खर्च नपुगेको अवस्था छ अहिले। त्यही भएर मैले अब देश तथा विदेशमा रहनुहुने सबैलाई सहयोग गरिदिनु होला भन्ने आग्रह गर्छु।
जस्तै तिन चार वर्ष भएछ तपाईँको यो समस्या आइपरेको होइन? न त यो समस्या पुरानो पनि हुनसक्छ।
हजुर
सुरुवातको दिनहरूमा सम्झिँदा तपाईँले देशको लागि धेरै एउटा देशमा केही परिवर्तन आउँछ कि भनेर लडाइँ पनि लड्नुभयो होइन।
हजुर
अब यसरी तपाईँ अहिले बिरामी पर्नु भएको छ होइन, कुनै सङ्घ संस्था अथवा तपाईँका पार्टीले तपाईँका चाहिँ तपाईँलाई जुन नेतृत्व गर्ने त्यस्ता व्यक्तिहरूले तपाईँलाई सहयोग गरेका छन् के छन्?
हजुर। 2057 सालदेखि नै जनयुद्धमा देशमा परिवर्तन ल्याउँछु भनेर एउटा खुकुरीको धारमा आफ्नो जीवनलाई राखेर जीवन मृत्युसँग नडराएर बमको एउटा बारुदको गोलासँगै हामी त्यसरी फिल्डमा उत्रिएर त्यसरी लडेर हामी अहिले जो नेताहरूलाई जो सिटसम्म कुर्सीसम्म पुर्याइयो तिनीहरूको अहिले व्यवस्था कुनै पनि हाम्रो यो बेडमा छटपटाइरहेको अवस्थामा अहिले कुनै पनि उहाँहरूको व्यवस्था छ, उहाँहरूको हेराइ छैन। त्यसैले उहाँहरूको ध्यान हामी जब 57 सालदेखि लड्दै आएको त्यो जनमुक्ति सेनालाई, त्यो जनमुक्ति देश र देशमा एउटा शान्ति प्रक्रिया र देश र जनताको लागि लड्छु भन्ने लडेका व्यक्तिहरू यसरी अहिले जीवन मृत्युसँग लड्दाखेरि अहिले कसैको पनि हेराइ छैन। म त्यही अनुरोध गर्दछु कि उहाँहरूलाई यो कुरा जाओस् कि जो कुर्सीमा बसेका जो नेताहरू हुनुहुन्छ उहाँहरूले अहिले यो व्यक्तिलाई हेरुन् कि जो जीवन र मृत्युसँग अहिले लडिरहेको छु, म छटपटाइरहेको छु, एउटा ट्याब्लेट खाने समेत पैसा छैन। जब त्यतिखेर हामी नाइटमा 2 घन्टा 1.5 घन्टा सेन्ट्री बसेर पनि उनीहरूको जीवनलाई हामी रक्षा जहिले पनि रक्षा नै गरिरह्यौँ र खै आज आएर हाम्रो आफ्नै रक्षा छैन, आफ्नै एउटा मृत्युसँग हामी लडिरहेछौँ। उहाँहरूलाई म विशेष गरी यतातिर ध्यान जाओस् र सबैले यो भिडियो लाइक सेयरहरू गरिदिनु होला।
जस्तै अब यसरी चाहिँ तपाईँलाई कतैबाट पनि सहयोग त भएको छैन, उपचार चाहिँ कसरी गरिरहनु भएको छ त?
उपचार त मेरो श्रीमान पनि अहिले 57 56देखि नै मेरो श्रीमान जनमलेसियादेखि नै लड्नु भयो। मेरो श्रीमानले झन् 18 महिना जेल खानुभयो, 6 महिना त नजरबन्दी मात्रै खानुभयो। कुटाइ त कति खानुभयो, त्यो कुटाइको त कुरै नगरौँ, त्यो पिटाइको त कुरै नगरौँ, त्यो क्षण त नसम्झ्यौँ अहिले। त्यो क्षण सम्झिँदाखेरि आफैलाई पनि अहिले आँसु थामिन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी निरन्तर लडिरह्यौँ। त्यतिखेरैबाट हामी 56 सालदेखि नै लड्दा लड्दै आउँदाखेरि अहिले चाहिँ सामान्य गाउँघरमा बसेर घरमै बसेर साना साना बालबच्चाहरू पनि दुईटा छन्। अब तिनी बच्चाहरूलाई पनि हेर्नै पर्यो। अनि उनी बच्चाहरूलाई हेर्दा हेर्दै अहिले दिनको 400-500 रुपियाँ ढ्यारीले अहिले मैले उपचार गराइरहेको छु। त्यसरी पठाउनुहुन्छ अनि मैले चाहिँ त्यसैले उपचार गराइरहेको छु। अब हेरौँ कतिसम्म पुग्ने।
के छ अब जसरी अब अहिले त तपाईँसँग आर्थिक स्रोतहरू पनि छैन होइन, जसरी मागेरै त सधैँ उपचार गर्न पनि सम्भव छैन होइन, तैपनि अब त्यस्ता सङ्घ संस्थाले सहयोग त गरेका छैनन् तपाईँलाई। जस्तो तपाईँको त्यहाँका चाहिँ अहिले सरकारी निकायहरू छन्, अहिले वडाहरू पनि निकै एक्टिभ छन् होइन, त्यहाँबाट पनि कामहरू हुनसक्छ। के छ अलिकति केही पाउनु भएको छ कतैबाट राहत?
पोहोर यो गयो 2075 सालमा उति कति रे यो उहाँबाट यो तुलसीपुर उपमहानगरपालिकाबाट 5000 दिएको थिएँ। त्यही हो सहयोग पाएको भनेको। अनि त्यहाँदेखि त मैले पाएकै छैन।
म यता राजनजीसँग अलिकति कुरा गर्न चाहेँ। जस्तै अघि जस्तो यो देशकै लागि भनेर तपाईँहरू धेरै भनौँ न 10 वर्ष जनयुद्ध पनि लड्नुभयो होइन, त्यसैमा तपाईँहरू अयोग्य पनि ठहर हुनुभएको छ। तपाईँ अहिले एउटा संस्थामा पनि हुनुहुन्छ, आबद्ध हुनुहुन्छ। जसरी तपाईँ जस्तै अर्को व्यक्ति एउटा जीवन मृत्युसँग चाहिँ लडिरहेछ होइन, देशको लागि लड्नुभयो तर देशले तपाईँलाई दिन सकेन अथवा तपाईँले नेतृत्व गरेका ती व्यक्तिले तपाईँलाई हेर्न सकेन अथवा चाहेन होइन, कुनै पनि तरिकाबाट तपाईँलाई सेवा सुविधा दिन सकेन होइन। अब यसरी उहाँको जीवन तपाईँले देखिरहनु भएको छ। अहिले उहाँले आर्थिक अवस्था कमजोर छ उहाँको, कतैबाट आउने बाटो छैन होइन। अब त्यसरी देशको लागि लडेँ तर आज म यसरी चाहिँ अलपत्र परेको छु भन्नुभएको छ। कस्तो लाग्छ सर, यसरी चाहिँ देशमा देशकै लागि एउटा परिवर्तनको लागि लड्नुभयो होइन, त्यो लड्ने व्यक्ति आज यो अवस्थामा हुँदा त्यो अलिकति त्यो मनमा त लाग्छ नि पक्कै पनि। हजुरलाई चाहिँ के सोच्नु भएको छ विषयमा?
सर्वप्रथम त हिजो एउटा देश र एउटा जुन क्रान्तिको निम्ति भनेर जति पनि एउटा 10 वर्ष एउटा जनयुद्धमा हुम्मे अथवा जुन हुम्याइए, अथवा ठुल्ठुलो जुन एउटा जुन सपना देखाएर लड्न लगाए, लगाइसके पछाडि कमसेकम त्यो एउटा 10 वर्ष जनयुद्ध एउटा समाप्त भइसके पछाडि जब उहाँहरूको एउटा स्वार्थ जुन पुरा भए, उहाँहरूको जुन एउटा जुन स्वार्थ जुन पुरा गरे, जस्तै अब कतिपय जुन एउटा प्रधानमन्त्रीसम्म कुर्सीसम्म जुन पुग्नु थिए त्यो पनि जुन अब पुगे होइन, कतिपयले जुन अब मन्त्री बन्नु थिए त्यो पनि जुन अब बने। बनिसके पछाडि एउटा शान्ति प्रक्रियाको जुन एउटा पिरियडमा आइसके पछाडि हुन त मुलुकमा चाहिँ एउटा द्वन्द्व हुनु त एउटा नङ्लो कुरा होइन, त्यो एउटा द्वन्द्व पछाडि द्वन्द्व समाधान हुनु नै एउटा उत्तम विकल्पको जुन कुरा थियो। तर अहिलेसम्म पनि कमसेकम अहिले शान्ति प्रक्रिया जुन अब 13 वर्ष लाएर 14 वर्षमा जुन एउटा प्रवेश गर्दै जुन गर्दाखेरि चाहिँ अहिलेसम्म पनि यो एउटा यी जनयुद्धका जुन पीडितहरू चाहिँ एउटा जुन सडकमै जुन एउटा भौतारिराख्नु पर्ने जुन अवस्थाहरू, अब घाइतेहरू जुन त्यतिकै जुन सडकमा जुन भौतारिराख्नु जुन पर्ने कुराहरू, शहीद परिवारहरू त्यतिकै जुन सडकमा जुन अब उफ्रिराख्नु जुन पर्ने जुन कुराहरू, यो एक प्रकारले एउटा विडम्बना जुन विषय छ। यो विषयलाई चाहिँ उहाँहरूले एउटा ध्यान नदिनु, ध्यान केन्द्रित जुन अब नगर्नु होइन, विगतका जुन ती योद्धाहरूलाई जुन चाहिँ अब समस्यालाई चाहिँ अब समाधान गर्नुपर्छ भन्ने खालको एउटा जुन वातावरण जुन नबनाउनु, त्यो भनेकै उहाँहरूको एउटा स्वार्थ पुरा जुन भइसके पछाडि नै उहाँहरूले यसलाई व्यवस्था गर्नु त स्वाभाविक कुरा हो। किनभने उहाँ एउटा त्यत्र जुन जनयुद्धको जुन एउटा योद्धा हुनुहुन्छ, उहाँलाई चाहिँ अहिले हिजो एउटा दुश्मनको जुन गोलीबाट जुन बचेर आउनुभएका जुन योद्धा आज सायद एउटा मृत्युसँग जुन एउटा बेडमा जुन छटपटिराख्नु लडिराख्नु भएको छ। अहिले उहाँले एउटा सामान्य जुन अब उपचार गरेर जुन एउटा आफ्नो जीवनलाई बचाउनु पर्छ भन्ने खालको एउटा स्थितिमा जुन उहाँ अब चिन्तित जुन भइराख्नु भएको छ। अब ती देशका जुन एउटा प्रमुखहरू जुन पार्टीको जुन प्रमुखहरू भनौँ, उहाँहरूले जुन एउटा सामान्य जुन एउटा ज्वरो मात्र जुन आयो भने उहाँहरू युरोप कन्ट्री जुन पुग्नुहुन्छ अनि करोडौँ जुन अब त सिद्धाएर आउनुहुन्छ। तर हिजो जुन लडेर आउने जुन एउटा व्यक्ति, एउटा योद्धा र गणतन्त्रको निम्ति देशको निम्ति लडेर आउने जुन व्यक्ति चाहिँ अहिले यसरी जुन छटपटिराख्नु जुन अवस्था चाहिँ एउटा लज्जास्पद जुन विषय हो। यो विषयमा जुन उहाँहरूको जुन ध्यान जाओस्, ध्यान केन्द्रित होस् भन्ने कुरा चाहिँ उहाँहरूलाई यो लोकप्रिय मिडिया मार्फत चाहिँ म उहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु।
जस्तो तपाईँ एउटा संस्थामा पनि आबद्ध हुनुहुन्छ, तपाईँहरूकै संस्थाले पनि त उहाँलाई सहयोग गर्न सक्ने सम्भावना रहन्छ रहँदैन? तपाईँले गर्न सक्ने, उहाँ त अब एउटा महिला हुनुहुन्छ, त्यसमाथि पनि अब रोगी हुनुहुन्छ होइन, उहाँले सम्भवतः तपाईँले जति उहाँले गर्न नसक्नु होला त्यो अवस्था रहन्छ, तपाईँले सहयोग गर्न सक्ने अवस्था कतैबाट भनसुन गर्ने नै माध्यम रहेछ भने त्यो सकिन्छ सकिँदैन?
अब यसमा हाम्रो यो बहिर्गमित जनमुक्ति सेना तथा बाल सेनाको एउटा सङ्गठनमा पनि अब हामीले जुन गर्ने प्रक्रिया पनि हामीले एउटा यसलाई एउटा जुन दात्री निकायहरू समक्ष जुन एउटा जुन पुर्याउने जुन कुराहरू होइन, अब हामी आफै जुन एउटा जुन पीडित जुन छौँ, हामी पनि एउटा अयोग्य घोषित गरेर जुन त्यतिखेर जुन सडकमा जुन पठाइए, त्यत्र वर्ष जुन युज गरेर जुन त हामीलाई जुन एउटा शान्ति प्रक्रियाको नाममा र सेना समाजको नाममा हामीले जुन सडकमा जुन पठाए, ती समाजमा त्यतिखेर जुन पठाए, पठाइसकेपछि अहिले पनि हामी पनि एउटा न्यायको निम्ति जुन एउटा आवाज जुन उठाइरहेको छौँ भनिसके पछाडि यी विषयलाई पनि हामी विभिन्न सङ्घ संस्थाहरू समक्ष पनि हामी आग्रह गर्न चाहन्छौँ। उहाँहरूलाई पनि यही मिडिया मार्फत पनि म अपिल गर्न चाहन्छु र हामीसँग जोडेका विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामी जुन अपिल गर्न चाहन्छौँ। हामीले उहाँहरूलाई जुन अब गर्न सक्ने जुन त्यहाँबाट पनि एउटा जुन ठुलो हो होइन, हामी सबैलाई जुन आग्रह गर्छौँ कमसेकम अब उहाँलाई चाहिँ यस्तो जुन अवस्थामा जुन अब यो पीडामा जुन उहाँ एउटा गुज्रिराख्नु भएको छ, सम्पूर्ण अब विदेशमा जुन रहनुभएका दाजुभाइ दिदीबहिनीहरू होइन ले पनि आफ्नो जुन अब ठाउँबाट कति सक्नुहुन्छ यति त्यो भन्ने जुन कुरा त रहन्न होइन, उहाँले जुन सक्ने जुन चाहिँ आफ्नो जुन एउटा इच्छाले एउटा व्यक्ति एउटा भित्रदेखि नै त मनले चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने पनि म यही मिडिया मार्फत चाहिँ म एउटा आग्रह गर्न पनि चाहन्छु। र अनि हाम्रो सङ्गठनले गर्ने जुन कार्य पनि हामी त्यसरी नै हामी सङ्घ संस्था जुन जोडेर चाहिँ हामी त्यसलाई पनि अगाडि बढाउँछौँ।
जस्तै म यता दिदीलाई सुन्न चाहन्छु, जस्तै हुन त त्यो 10 वर्षको समयमा धेरै शरीरलाई नै, आफ्नो शरीरलाई नै पनि तपाईँहरूले ख्याल पनि गर्नु भएन, त्यसले गर्दा पनि तपाईँहरूलाई यो समस्या भने आएको होला पक्कै पनि होइन। अब त्यसरी चाहिँ लडिरहँदा आज यो अवस्थामा आउनु भएको छ होइन, कतैबाट पनि साथ सहयोग छैन होइन, उपचार त निरन्तर गर्नै पर्छ। के छ अहिले डाक्टरले के भनिरहेको छ यो विषयलाई?
डाक्टरले चाहिँ अब यो डायलिसिस भन्दा त अब ट्रान्सप्लान्ट नै गर्दा राम्रो हुन्छ, छिटो ट्रान्सप्लान्ट गर्दाखेरि राम्रो होला भनेर भन्नुहुन्छ। अब ट्रान्सप्लान्ट गर्ने त हो, केले गर्ने हो? उता जग्गा जमिन अब उपचार गर्दैमा सकिसक्यो, अनि श्रीमानले कमाएको पनि सबै पैसा सकिसक्यो, अब केले गर्ने? अब उपचारमै अब यही डायलिसिस गरेरै अब बाँचौँला भन्ने त छैन। अब डायलिसिस गर्दा गर्दै अहिले के हुन्छ भन्ने कुरो कसैलाई पनि केही थाहै हुँदैन।
त्यसो त ट्रान्सप्लान्टको कुरा त छँदैछ, त्यसको लागि पनि एउटा व्यक्ति त चाहियो नि, दिने मान्छे पनि चाहियो होइन? त्यो चाहिँ भएको अवस्था छ, मिलेको छ, कहिले दिने भन्ने कुरा आएको छ,
दिने चाहिँ हस्बेन्डले नै हो। अब मिलेको त छैन, अब नमिल्दा मिल्दै पनि त्यसैमा अब क्रस म्याच गराएर भए पनि मिलाएर भए पनि अब जसरी भए पनि उहाँसँगै लिने भन्ने छ।
मिलेको छ, चेक गर्नु भएको छ? ए भनेपछि श्रीमानकै पाउने भन्ने चाहिँ कुरा छ।
उहाँले दिन्छु भन्नुहुन्छ। हजुर, श्रीमान।
दैनिकी तपाईँलाई अब यो उपचारकै कुरामा होइन, जस्तो डायलिसिसको कुरा हुन्छ, कति जति खर्च हुन्छ?
दैनिकी डायलिसिसमा तपाईँको भनौँ न महिनामा त्यही हो 25,000 भन्दा तल त आउँदैन। 7-8 हजारको रुम भाडै छ, अनि इन्जेक्सनहरू लाउनु पर्यो, अनि त्यसैमा मेडिसिनहरू खाँदाखेरि त्यो 25,000को हाराहारीमा लाग्छ।
जस्तै खानपानको कुरा पनि रहन्छ त्यहाँ होइन, जस्तो अब तपाईँले कस्तो चिजहरू खाने होइन, अब त्यो चिजलाई पनि तपाईँले आफूलाई चाहिने आवश्यकता मात्रामा पुर्याउने त्यो जुन खाना हुन्छ नि त्यो पनि पाउनु भएको छ छैन, के छ?
त्यो खानाहरू त सर अब खानामा त्यो स्याउहरू खाने भन्नुहुन्छ क्या र, नस्पति स्याउहरू होइन। अब मौसम अनुसारको त्यही अहिले स्याउ सुन्तलाहरू आउँछ, सुन्तलाहरू खानै बन्दैन। अब त्यो सामान्य दाल भात तरकारी त्यही हो सर।
दाल भात तरकारी खाइरहनु भएको छ।
हजुर हजुर
भनेपछि अब अहिले तपाईँलाई यो ट्रान्सप्लान्टको लागि के सहयोगको चाहिँ एउटा आवश्यकता परेको छ होइन, अब त्यो चाहिँ अहिलेसम्म हालसम्म कतैबाट पनि जुटेको छैन होइन?
हजुर। अब त्यो जुटिया छैन। अब सबैले मैले ट्रान्सप्लान्ट गरेर अझै पनि देश र जनताको लागि एक मुठी आफ्नो शरीरमा रगत रहेसम्म देश र जनताकै लागि लड्छु भन्ने अझै पनि साहस छ। देश र जनताको लागि केही गर्छु गरौँला भन्ने एउटा साहस छ। अब ट्रान्सप्लान्ट गरेर पनि हामी निस्वार्थ भावले 57 56 57देखि नै लड्यौँ, अझै पनि निस्वार्थ भाव मेरो मनमा छ होइन। तर भएर के गर्नु, सानो सानो बच्चाहरू छन्, अब तिनी बच्चाहरूलाई पनि अब पढाउने व्यवस्था छैन यहाँ। अब त्यही गाउँघरमा अलिकति अहिले निःशुल्क पढाइदिइरहनु भएको छ सरहरूले। अनि अब तिनी बच्चालाई पनि अब कता गराउने, अब त्यो बच्चालाई हेर्दै मेरो हस्बेन्डले चाहिँ उतै काम गर्दै अनि अलिअलि पैसा जुटाइदिनुहुन्छ।
भनेपछि तपाईँ उपचारको लागि काठमाडौँ हुनुहुन्छ, हस्बेन्ड तपाईँको श्रीमान चाहिँ गाउँमै हुनुहुन्छ, बच्चा बच्ची पनि गाउँमै छन्,
हजुर, म उपचार हजुर गाउँमै घरमा हजुर बेला बेला आउनुहुन्छ समय समयमा। बच्चा बच्ची पनि गाउँमै छन्। अब तिनी बच्चा बच्चीलाई पनि छोडेर आउनु भएन। हामी चारजनाको परिवार मात्रै हो सर।
तपाईँ अहिले एक्लै हुनुहुन्छ यहाँ?
हजुर, म यहाँ एक्लै छु अनि भाइ आछ अहिले। हजुर,
जस्तै अलिकति के हुन त जीवनमा धेरै कुराहरू गर्छु भन्ने लक्ष्य लिएर मान्छेहरू हिँडेका हुन्छन् होइन, तपाईँले देशको लागि सोचेर हिँड्नुभयो, तपाईँ 10 वर्ष जनयुद्धकालमा होमिनु भयो होइन, धेरै उतार चढावहरू पनि आए होइन, सोच्नु भएको थियो होला जिन्दगीमा कहिले केही खुसी अवश्य पाउँछु होला, कुनै एउटा चिज मैले पनि हरेक परिवारमा जुन हुन्छ नि, परिवारमा मेलमिलापको कुराहरू रहन्छ, खुसियालीको कुराहरू रहन्छ, तपाईँ हरेक मान्छेको त्यो सपना भन्ने पक्कै हुन्छ होइन। अब त्यसरी लडिरहँदा तपाईँ आज यो अवस्थामा बेडमा हुनुहुन्छ, त्यो पनि थाहा छैन, जिन्दगीको भर छैन, कतिखेर चाहिँ के हुन्छ भन्ने पनि सो पक्कै पनि त्यो अवस्थै छैन, रहेन तपाईँको, किनकि तपाईँको दुवै मृगौला फेल भएको अवस्था छ होइन।
कसैलाई थाहै हुँदैन। हजुर हजुर।
10 वर्ष लड्नुभयो, तपाईँलाई उपलब्धि केही भएन होइन, के लाग्छ यो सम्झिँदा त्यो 10 वर्ष मेरो त्यसै खेर गयो अथवा कस्तो लाग्छ तपाईँको मनमा चाहिँ के लाग्छ, त्यो अलिकति प्रश्न पार्नु मलाई।
अब 10 वर्ष जनयुद्ध त मै 14 वर्षमा जनमुक्ति सेनामा होमिएको होइन। 14 वर्षमा जनमुक्ति सेनामा होमिँदाखेरि यति मात्रै थाहा थियो कि देशमा जनताको लागि लड्नुपर्छ, देशमा शान्ति ल्याउनुपर्छ भन्ने मात्रै थियो र सबैलाई सम्मान हुनपर्छ, हामी शान्ति ल्याएरै छाड्छौँ भन्ने थियो। अरू हामीलाई केही पनि थाहा थिएन। त्यसै गरी लडेको हामी।
तर 10 वर्ष तपाईँ दुःख त तपाईँलाई त्यो बेला पनि दुःख थियो नि, एउटा खुकुरीको धारमा अघि भनिहाल्नु भने होइन, कतिखेर मर्नुपर्छ कतिखेर के हुन्छ भन्ने ठेगान थिएन, त्यो बेलामा पनि तपाईँ त्यही अवस्थामा हुनुहुन्थ्यो, आज पनि तपाईँ त्यही अवस्थामा हुनुहुन्छ। यति नै हो, दुश्मनको गोली खान नपर्ने मात्रै अवस्था हो, तर यहाँ अहिलेको समस्या झन् त्यति ठुलो भएर आएको छ कि बरु त्यो 10 वर्ष तपाईँले अलिकति समयलाई एउटा भनौँ न, यदि त्यो अवस्था नरहन्थ्यो भने तपाईँले आफ्नो परिवारलाई, आफ्नो व्यवसाय कुनै पनि तर्फबाट चाहिँ आफ्नो परिवारलाई तपाईँले आफ्नो शरीरलाई होइन हरेक कुराबाट चाहिँ तपाईँले आफूलाई राम्रो बनाउन सक्नुहुन्थ्यो नि।
हजुर हजुर।
त्यो सम्झिँदा चाहिँ के कहिलेकाहीँ मनमा लाग्दैन तपाईँलाई, अलिकति दुःख लाग्दैन?
दुःख कति पनि छैन। जनयुद्ध लड्नुपर्छ, देशमा शान्ति ल्याउनुपर्छ र देशको लागि हामी सधैँ लड्नुपर्छ भन्ने थियो र देशमा शान्ति ल्याउनुपर्छ, सबैको गरिबको एउटा झोपडीमा एउटा खाने घाँस समेत हामीले जुटाइदिन सक्यो भने मात्रै पनि हामीलाई एउटा हाम्रो मनमा शान्ति छाउने थियो भन्ने एउटा त्यो लक्ष्य थियो हाम्रो।
तर तपाईँको आज तपाईँको आफ्नै घाँस खोसियो नि,
हजुर, मेरो आफ्नै घाँस खोसियो र यसरी बेडमा छटपटाइरहँदा अब जो हामीले सेन्ट्री बसेर पठायौँ, जो हामीले पोलिथिनमा भात बोकेर, जो हामीले त्यतिखेर लड्दा लड्दै पकाएको खाना पनि खान नपाई नपाई त्यसरी लड्यौँ। अनि त्यसरी निद्रा पनि भनिनौँ हामी, त्यसरी सेन्ट्री बसी बसी हामीले यसरी अहिले जो नेताहरूलाई माथि पुर्याइएछ तिनी नेताको अहिले हेराइ छैन। उहाँहरूको कानमा र उहाँहरूको दृष्टिकोणमा, त्यहाँ उहाँहरूको आँखामा झलझली यो कुरा याद रहोस् कि जब हामीले यसरी हाम्रो लागि हामीले यसरी लडायौँ जनमुक्ति सेना एउटा व्यक्तिहरूलाई अथवा एउटा सेनाहरूलाई, र उनीहरू रोडमा छन्, हामी चाहिँ सिटमा छौँ र हामी यसरी महलमा छौँ भन्ने उहाँहरूलाई लाग्छ लाग्दैन, यो कुरा चाहिँ मैले उहाँहरूलाई जानकारी गराएँ। हामी यसरी छटपटिरहेछौँ, उहाँहरूको ध्यान हामीतिर आओस् र हामीतिर हाम्रोतिर ध्यान जाओस् भन्ने मैले सोच्छु।
तपाईँको यो अवस्था खास के के कारणले भयो जस्तो लाग्छ तपाईँलाई?
यो के कारणले हुनुहुने? आखिरी उही नेताहरूलाई माथि पुर्याउनु नै रहेछ नि, निस्वार्थ स्वार्थकै लागि रहेछ भन्ने लाग्छ क्या अहिले चाहिँ। उहाँहरूकै लागि रहेछ भन्ने लाग्छ, उहाँहरूकै लागि खुन पसिना हामीले बगाएर छौँ त्यतिखेर भन्ने लाग्छ। हामीले जब कि त्यतिखेर तालिम गर्दाखेरि हामीले नखाई नखाई तालिम गर्दाखेरि त्यो लाग्थ्यो कि हामी देश र जनताको लागि, देशको सुरक्षाको लागि लड्छौँ भन्ने लाग्थ्यो। तर अहिले चाहिँ उहाँहरूको स्वार्थको लागि रहेछ भन्ने त्यस्तो लाग्छ कि।
त्यो देखिएछ।
हजुर, त्यो देखिया छ, त्यो प्रष्टै छ।
जस्तै म राजनजीलाई सोध्न चाहन्छु, हुन त यो समस्या उहाँको मात्रै होइन, धेरै छन् होइन, जुन जनयुद्धकालमा चाहिँ होमिएका ती परिवार जो आफ्नो बालबच्चा परिवार आमा बुवा कोही नभनिकन हिँड्नु भएको थियो होइन, धेरै अयोग्य हुनुभएको छ, लगभग 4-5 हजारको हाराहारीमा अयोग्य हुनुभएको छ, 17,000 जतिको चाहिँ बलि पनि चढाएको छ भन्नुपर्ने हुन्छ त्यसलाई होइन, र हजारौँको सङ्ख्यामा चाहिँ बेपत्ता पनि भएको छ। तर पनि राज्यले यस्ता व्यक्तिहरूलाई सही समयमा संरक्षण पनि गर्न सकेको छैन। अब त्यो पहल नभएको अथवा उहाँहरूले चासो नदिएको तपाईँको विचारमा के लाग्छ?
सर्वप्रथम त हामीले यो एउटा तमाम विषयलाई शान्तिपूर्ण ढङ्गले जुन एउटा जुन टुङ्गाउनुपर्छ भनेर त हामीले यो 2068 सालमै हामीले यो एउटा यो बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समिति घोषणा एउटा स्थापना जुन गरेर चाहिँ हामीले अहिलेसम्म जुन एउटा लड्दै जुन आइरहेको छौँ, अझ पनि हामी थाकेको छैनौँ। हाम्रो जुन भन्नु चाहिँ के हो भन्दाखेरि कमसेकम यो एउटा शान्ति प्रक्रियासँग जुन जोडेको जुन विषय हो, यो एउटा अधुरो जुन शान्ति प्रक्रियालाई चाहिँ सडकमा जुन छोडेर जुन समस्या समाधान होइन, यो द्वन्द्वको जुन घाउहरू छ, यो द्वन्द्वको जुन घाउलाई चाहिँ जुन यत्तिकै जुन अब बाहिर जुन सडकमा जुन राखेर पनि जुन समस्या समाधान होइन, त्यसलाई टुङ्गाउनुको लागि चाहिँ मुख्य गरेर हिजोको सुप्रिम कमान्डर कमरेड प्रचण्ड, बाबुराम भट्टराईजीहरू, वर्षमान पुनहरू अहिले जुन मन्त्री बन्नुभएको छ, अनि जनार्दन शर्माज्यूहरू होइन, उहाँहरूले चाहिँ यो विषयलाई चाहिँ अब कमसेकम टुङ्गोस् भन्ने हिसाबले हामीले विभिन्न खालको एउटा दबाबहरू पनि हामीले उहाँहरूलाई जुन दिएकै छौँ। र यही कतिपय जुन अब हजुरहरूले जुन देख्नुभयो, कतिपय जुन एउटा सडक आन्दोलनदेखि लिएर, कतिपय जुन अब आमरण अनसन होइन, रिले अनसनदेखि लिएर, अनि कतिपय जुन अब उहाँहरूकै एउटा केन्द्रीय हेडक्वार्टरसम्म जुन एउटा त्यहाँ धरना दिएर एउटा कब्जा गर्नुदेखि लिएर सायद हामीले विभिन्न खालको एउटा जुन यो कार्यक्रम त हामीले जुन गर्दै आयौँ। जस्तै तत्कालीन एउटा बाबुराम भट्टराई त्यतिखेर जुन एउटा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर पनि हामीले लगभग यो 1000-1200 जुन एउटा जुन फोर्सलाई नै उपस्थित गराएर हामीले 2 महिनासम्म त त्यो एउटा हेडक्वार्टर जुन एउटा नियन्त्रणमा सहित हामीले जुन लियौँ। त्यतिकै अनि त्यस पछाडि प्रचण्डज्यू प्रधानमन्त्री हुँदाखेरि पनि हामीले 22 घन्टासम्म एउटा उहाँहरूको केन्द्रीय हेडक्वार्टरसहित हामीले नियन्त्रण लिएर चाहिँ यो समस्या समाधान जुन गर्नुहोस्, त्यो त एउटा जुन उहाँहरूलाई एउटा सुझावको लागि हो नि त होइन। यो विषयलाई सडकमा जुन नछोड्नुहोस्, यो विषयले जुन तपाईँहरूलाई पछिसम्म जुन पोलिरहन्छ होइन भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई विभिन्न खालको जुन एउटा अहिले केपी ओली प्रधानमन्त्रीज्यूलाई पनि हामीले जुन भेटेर पनि छलफल गरेका छौँ, प्रचण्डज्यूलाई पनि हामीले जुन भेटेर छलफल गरेका छौँ, अहिले जुन रामबहादुर थापाज्यूलाई पनि हामीले जुन भेटेर जुन यो विषयमा जुन छलफल गरेका छौँ। छलफल गर्ने सन्दर्भमा हामीले जुन कुनै पनि जुन अब हामीले जुन टुटाएका छैनौँ उहाँहरूलाई, हामीले बारम्बार जुन उहाँहरूलाई जुन आग्रह गरिरहेका छौँ।
तर तपाईँले निरन्तर छलफल गरे पनि त्यसको परिणाम भन्ने केही पनि देखिएको छैन।
हजुर, त्यसको जुन परिणाम उहाँहरूले जस्तै जुन एउटा छलफल जुन हामीले गर्छौँ, उहाँहरू त्यो छलफल गर्नु चाहिँ गम्भीर हुनुहुन्छ, गम्भीर बन्नुहुन्छ होइन। अनि जब चाहिँ एउटा जुन छलफल सिद्धेर जुन गइसकेपछि यो कुरालाई जुन बिर्सनुहुन्छ भनिसके पछाडि एउटा जुन स्वार्थ जुन उहाँहरूको स्वार्थ पुरा भइसके पछाडि नै अब यी चिजहरूलाई जुन बिर्सनु भयो नि त, हो समस्या जुन त्यहाँनिर देखिएको हो। त्यस कारणले अब उहाँहरू त्यत्तिकै जुन एउटा यो विषयलाई चाहिँ त्यत्तिकै जुन भुलेर त्यत्तिकै जुन एउटा बिर्सेर जुन सुख पाउनेवाला जुन छैन। किनभने अब हिजो उहाँहरूले एउटा सिप सिकाएर जुन बाहिर जुन पठाउनु भएको छ, जस्तै हिजोको दिनमा एउटा जुन अब के बालबालिका जुन एउटा जुन भविष्यहरू जुन बर्बाद गरिदिनु भएको छ, हरेक जुन क्षेत्रबाट जुन उहाँले चाहिँ अधिकारबाट वञ्चित गराइदिनु भएको छ नि त, हो त्यो खालको एउटा स्थिति त हुन त। अहिले उहाँहरू एउटा सत्तामा रहन्जेलसम्म त त्यसमा जुन जोगिएर जुन बस्नु होला, सत्तामा जुन रहन्जेलसम्म कमसेकम त एउटा सत्ताबाट जुन बाहिर आएपछि पछाडि त कमसेकम त एउटा दिनगन्ती सुरु हुन्छ, त्यो दिनलाई पनि उहाँहरूले जुन हेर्नु पर्यो। किनभने उहाँहरूको अहिले जुन स्वार्थ त जुन पुरा जुन गरेर त्यत्तिकै जुन एउटा गरिबी आमाको जुन छोरछोरीलाई जुन सडकमा छोड्न पाइन्छ कि त्यत्तिकै जुन सडकमा ल्याएर जुन त्यत्तिकै भौताएर जुन त्यत्तिकै राख्न पाइन्छ। जस्तै जितमाया जुन चौधरी जुन उहाँ अहिले जुन त्यसरी जुन छटपट्टि जुन बसिराख्नु भएको छ, हिजो देशका निम्ति जुन लडाइँ होइन, अनि 10 वर्ष जनयुद्ध एउटा जुन एउटा उहाँले एउटा जुन देशको निम्ति भनेर जुन एउटा निस्वार्थ भाव बोकेर जुन उहाँले जुन एउटा पनि जुन एउटा योगदान गर्नुभयो, अनि त्यही जनमुक्ति सेनाहरू जुन अहिले यसरी चाहिँ एउटा भौतारिराख्नुपर्ने जुन अवस्था छ, अनि त्यही जनमुक्ति सेनाहरू अहिले खाडीको जुन मुलुकमा गएर 50-60 डिग्रीको जुन एउटा तापक्रममा चाहिँ त्यो गर्मीमा गएर चाहिँ पसिना बगिराख्नुपर्ने स्थिति छ कि हिजोको 10 वर्षको एउटा परिकल्पना त्यही थियो त होइन कि उहाँहरूको एउटा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई के प्रधानमन्त्री बन्नुको लागि मात्रै थियो 10 वर्ष जनयुद्ध?
10 वर्ष जनयुद्ध लडेका व्यक्ति
उहाँको एउटा बुहारीलाई जुन प्रधानमन्त्री बनाउनुको लागि मन्त्री बनाउनुको लागि मात्रै थियो त? वर्षमान पुन्ज्यू एउटा मन्त्री बन्नुको लागि मात्रै थियो त? यो त जुन एउटा अहिले जुन सरस्वती जुन हेर्दाखेरि चाहिँ कमसेकम एउटा आफ्नो व्यक्तिगत स्वार्थलाई पूर्ति गर्नुको लागि एउटा यसलाई एउटा बार्गेनिङ जुन पोइन्ट बनाउनुको लागि चाहिँ त्यो खालको 10 वर्षमा चाहिँ यत्र जुन अब गरिब आमाको नेपाली छोराछोरीलाई अलपत्र जुन छोडेर अहिले उहाँहरू स्वार्थमा जुन रमरहँदा त अहिले पुष्टि त त्यही देखिया छ नि त। हो त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ तपाईँहरू जुन गम्भीर हुनुहोस्, अझ गम्भीर हुनुपर्छ। यो शान्ति प्रक्रियालाई जुन अधुरो जुन सडकमा नछोड्नुहोस्, किनभने यसमा हरेक जुन विदेशीले पनि एउटा खेल्ने खालको एउटा जुन वातावरण जुन अब सिर्जना जुन अब नहोस्, किनभने यही शान्ति प्रक्रियालाई जुन लिएर चाहिँ एउटा टुङ्गाउनु सकेन भने त यसको जुन विकल्प न्यायको लागि त जुन अन्य जुन एउटा अन्तर्राष्ट्रिय जुन ढोकाहरू होलान् होइन, त्यो त विविध खालको जुन समस्या छ नि त। हामीले भनेको छौँ कि उहाँहरूलाई यो विषयलाई एउटा परिपूर्ण न्यायद्वारा नै यो नेपालबाट समस्या समाधानको पाटोतिर जाउँ, एउटा घरेलु जुन उपचारद्वारा नै यो समस्याको समाधानलाई जुन टुङ्गाउँ भन्ने हिसाबले हामीले उहाँहरूलाई धेरै जुन प्रकारले जुन एउटा जुन छलफल जुन हामीले गरेको छौँ, यो विषयलाई जुन टुङ्गाउनको लागि हाम्रो अहिलेसम्म जुन एउटा चारचोटिसम्म पनि एउटा जुन छलफल वार्ता पनि भइसक्यो। पहिला जुन पम्फा भुसाल शान्ति मन्त्री हुँदा पनि हामीले जुन छलफल बहस गऱ्यौँ, त्यो पनि एउटा शान्ति मन्त्रालयको एउटा किताबमा मात्रै जुन सीमित भए। अनि अर्को जुन एउटा सत्य पहाडी जुन मन्त्री हुँदाखेरि शान्ति मन्त्री हुँदा पनि उहाँसँग पनि हामीले जुन सम्झौता गऱ्यौँ, अनि त्यो पनि अहिले शान्ति मन्त्रालयको जुन एउटा सरकारी जुन कागजमा मात्रै जुन सीमित छ। अनि टोपबहादुर रायमाझीज्यू शान्ति मन्त्री हुँदाखेरि पनि हामीले 10 बजे जुन सम्झौता पनि हामीले जुन गऱ्यौँ, त्यो पनि अहिले चाहिँ उहाँहरूको एउटा त्यही शान्ति मन्त्रालयको जुन एउटा जुन किताबमा मात्र जुन सीमित छ। र अस्ति भर एउटा स्थायी सरकार बनिसके पछाडि पनि त्यतिखेर सोमप्रसाद पाण्डेज्यूको नेतृत्वमा उच्चस्तरीय जुन एउटा वार्ता टोली गठन गर्नुभएको थियो राज्यबाट, त्यतिखेर पनि जुन हामीलाई एउटा आधिकारिक रूपमा जुन पत्र पनि पठाउनु भएको थियो, हामीले त्यही पत्रलाई जुन आधार मानेर कमसेकम यो समस्या समाधान चाहिँ एउटा जुन टुङ्गौँ भन्ने हिसाबले हामी जुन वार्तामा पनि जुन हामी बस्यौँ। बसिसके पछाडि उहाँहरूले त एउटा यो वार्ताको नाममा चाहिँ यो गरेको जुन सङ्घर्षलाई ध्वस्त बनाउनुको लागि, यो सङ्घर्षलाई चाहिँ अब एकदमै अब बिलाइदिनुको लागि चाहिँ त्यो खालको एउटा जुन नाटक गरेर जति पनि एउटा वार्ताको जुन नाटक गरिरहनु भएको थियो, त्यतिखेर पनि एउटा वार्ता सक्सेस नभएर हामीले भङ्ग पनि गऱ्यौँ। गरिसके पछाडि कमसेकम यस्तो खालको एउटा जुन अवस्था नहोस् होइन, उहाँहरू फेरि तर्सित पनि हुने, फेरि समाधान पनि नगर्ने, फेरि उहाँहरूले अब राज्यले सम्बोधन गर्न सक्ने जुन एउटा समस्या त जुन हामीले एजेन्डा त उठाएन नि त, उहाँहरूले जुन एउटा हामीले सामान्य जुन मागहरू जुन उठाएको छौँ, त्यस कारणले गर्दाखेरि यसमा उहाँहरू गम्भीर होस् भन्ने जुन कुरा चाहिँ उहाँहरूलाई म अझै पनि यहाँबाट जुन सन्देश दिन चाहन्छु। जस्तै अब उहाँ एक जुन अवस्थामा जुन अब गुज्रिराख्नु भएको छ होइन, एउटा सामान्य जुन एउटा जुन औषधि खानु नसकेर चाहिँ एउटा त्यस्तो जुन अवस्थामा जुन लडिराख्नु भएको छ कि
उहाँ जस्ता धेरै व्यक्तिहरू अझै पनि छन् जो अहिले चाहिँ उहाँ एउटा पात्रको रूपमा अगाडि आउनुभयो होइन, तर देशले त्यस्ता व्यक्तिहरूलाई संरक्षण गर्नुपर्ने हो, राज्यले एउटा उहाँलाई चाहिँ एउटा सेवा सुविधा दिनुपर्ने हो कि 10 वर्षको जनयुद्धकालमा चाहिँ उहाँले आफ्नो जीवनलाई शरीरमा चाहिने आवश्यकता पौष्टिक आहार पनि नखाइकन हिँडेको अवस्थाले गर्दा आज यो अवस्था भोग्नु परेको हो नि त होइन।
हजुर हजुर ओहो एकदमै। जस्तै अब जसरी यो खालको जुन एउटा अवस्था, जस्तै उहाँ त एउटा मिडियामा जुन आइसके पछाडि त्यो त जुन बल्ल जुन देखियो नि त, अझ यो भित्रभित्र भएका जुन एउटा समस्या लिएर बस्ने त जुन हजारौँ छन्, अनि यस्ता खालका जुन व्यक्तिहरूलाई उहाँहरूले एउटा संरक्षण गर्नुपर्ने हो, उहाँले जुन उपचारको जुन व्यवस्था जुन गरेर उहाँले जुन एउटा जुन सेवा सुविधा दिनुपर्ने हो, तर त्यसबाट चाहिँ उहाँहरू त्यो जिम्मेवारीबाट जुन बाहिर भाग्नु भएको छ, त्यसबाट जुन उहाँहरू एउटा गैर जिम्मेवार जुन बनिदिनु भएको छ।
विशेष गरेर यस्तो खालको जुन अवस्था सिर्जना जुन भइराख्ने हो भने फेरि पनि यहीँबाट ठुलो खालको एउटा जुन एउटा द्वन्द्व, ठुलो खालको एउटा जुन सङ्घर्ष त निम्तिन सक्छ हो। त्यसलाई रोक्नको लागि यस्तो खालको एउटा व्यक्तित्वहरूलाई चाहिँ एउटा छिट्टै समस्या समाधान गर्ने खालको एउटा वातावरण चाहिँ उहाँले जुन बनाउनु भयो भनेदेखि मात्र जुन एउटा समृद्धिको जुन कुरा गर्नु भएको छ उहाँले बल्ल त्यो समृद्धिको कुरा चाहिँ एउटा पुरा होला, अनि शान्ति प्रक्रियाको कुरा पनि अब जुन बल्ल जुन पुरा होला। तर यत्तिकै जुन अधुरो जुन छोड्ने हो भने त त्यसले कुनै सुख पनि पाउँदैन। र ती यो त एउटा बाँदरलाई लागेको जुन घाउ जस्तो हो क्या, जबसम्म त्यो बेलामा जुन उपचार गरिन्न, बेलामा जब जुन उपचार गरिन्न त्यो बाँदरलाई जुन लागेको जुन घाउ के हुन्छ त त्यो फैलिँदै जान्छ क्या, त्यसले एउटा सङ्क्रमण जुन एउटा पैदा गर्दै जान्छ त्यसले।
व्यवहारमा लागू गर्नु पर्यो त्यो
भने जस्तै यो पनि एक प्रकारको एउटा बाँदरलाई जुन लागेको जस्तो घाउ हो, यो घाउलाई जुन निको पार्ने सन्दर्भमा सायद त्यहाँका जुन शीर्ष नेतृत्व दलहरू जस्तै अब अहिले जुन अब काङ्ग्रेसका जुन सभापति शेरबहादुर देउवाज्यू, अनि अहिलेको जुन प्रधानमन्त्री केपी ओली शर्माज्यू, अहिले जुन यो नेकपाको जुन अब कार्यकारी जुन अध्यक्ष प्रचण्डज्यू अथवा जुन पूर्व जुन एउटा सुप्रिम कमान्डर, उहाँहरू चाहिँ यो विषयलाई टुङ्गाउने सन्दर्भमा चाहिँ गम्भीर भएर जुन लाग्नै पर्छ। नलागे फेरि यसले ठुलो खालको एउटा समस्या चाहिँ निम्ताउँछ फेरि यसले।
पक्कै पनि। म यता दिदीलाई नै सोध्न चाहन्छु, जब अन्त्यमा छौँ हामी, जस्तै ट्रान्सप्लान्टको कुरा गर्नुभएको छ, अब के छ, कति खर्च लाग्ने भन्ने कुराहरू आएको छ, के छ भन्नुभएको छ डाक्टर साहबले?
ट्रान्सप्लान्टको लागि त अब मिलेको ग्रुप भएदेखि अलि थोरै हुन्थ्यो, थोरै लाग्थ्यो होला। अब त्यही मोटामोटी थोरैमा अब आवश्यकमा मिलेकै ग्रुप भएदेखि त्यही 10-12 लाखले हुन्थ्यो होला।
जस्तै मोटामोटी तपाईँको आवश्यकता उपचारको लागि
अब नमिलेको ग्रुप भइदिएपछि अलिकति धेरै नै लाग्छ, 25-30।
मृगौला पाएको खण्डमा चाहिँ 10-12 लाखले तपाईँको काम, तपाईँलाई चाहिँ उपचार हुन्छ।
हजुर, मेरो ब्लड ग्रुपसँग मिलेको मृगौला पाएँ भने थोरै लाग्थ्यो, त्योभन्दा अब नमिलेको ग्रुप म्याचिङ गरेर जाँदाखेरि अलि धेरै लाग्छ भन्ने छ डाक्टरको।
ठिकै छ, अन्त्यमा छौँ। अब धेरै व्यक्तिहरूले तपाईँको यो भिडियो हेरिरहनु भएको छ होला। हामीले अलिकति राजनीतिक प्रसङ्गलाई उठायौँ, किनकि 10 वर्षको जनयुद्धको कालमा तपाईँ हिँड्नुभयो, त्यो बेलादेखिको समस्या बोकेर आज तपाईँ यो समस्यामा राजनीतिक विषयवस्तुलाई नै अलिकति उठायौँ होइन। तर अब धेरै भिडियो हेर्ने दर्शकले अब हुन्छ नि, तपाईँले अलिकति एउटा सहयोगको अपेक्षा पक्कै पनि गर्नुभएको छ। हामी पनि धेरै भिडियो हेर्ने दर्शकलाई यही कामना गर्न, यही चाहिँ हामी आह्वान गर्छौँ कि थोरै दिन जे हुन्छ सकिन्छ केही रकमले नसके एउटा सेयर मात्रै भए पनि हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र अब भिडियो दर्शकलाई के भन्न चाहनुहुन्छ, कसरी तपाईँलाई सहयोग गर्न सकिन्छ, त्यो माध्यम अलिकति बताउनुहोस्।
देशदेखि विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइलाई म के भन्न चाहन्छु भनेपछि सकिन्छ एउटा धनले सहयोग गरिदिनुहोस्, सकिन्न एउटा आफ्नो स्वच्छ एउटा मनले, धनी मनले मात्रै सहयोग अथवा लाइक सेयरहरू गरिदिनु भयो भने पनि उहाँहरूलाई एकदम त्यही नै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइ देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्णले यो भिडियोलाई लाइक सेयरहरू गरिदिनु होला भन्ने।
तपाईँको कुनै ब्याङ्क खाता छ, तपाईँको कोही कसैले सहयोग गर्न चाहनुभयो तपाईँलाई सिधै भने कसरी सम्पर्क गर्ने?
मेरो सम्पर्क नम्बर चाहिँ 9848 00 59 17 हो एउटा, अनि अर्को नम्बर चाहिँ 98 12 80 47 55 मा फोन गरेर प्रत्यक्ष सोध्न सक्नुहुन्छ, त्यो मेरो नम्बर हो। बैङ्क खाता पनि यो ग्लोबल आइएम बैङ्कको खाता नम्बर छ।
ठिकै छ, हामी तपाईँको ब्याङ्क खातालाई चाहिँ हामी भिडियोको डिस्क्रिप्सनमा राख्नेछौँ। पक्कै पनि धेरै नेपालीहरू धेरै मनकारी छन्, पक्कै पनि तपाईँलाई सहयोग भने पक्कै गर्नेछन् भन्ने हामीले आशा गरेका छौँ।
हजुर हजुर।
अब अन्त्यमा छौँ, यता सरलाई पनि म भन्न चाहन्छु, अन्त्यमा उहाँको उपचारको लागि एकै कुरा छ अहिले होइन, उपचारको लागि के भन्न चाहनुहुन्छ? दर्शकले धेरै हेरिरहनु भएको छ, दर्शकहरूले होइन, नेपालीहरू धेरै मनकारी छन्, अब धेरैलाई सहयोग पनि गर्नुभएको छ, सम्भवतः उहाँलाई पनि सहयोग पक्कै पक्कै आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँको तर्फबाट के हुन्छ अपिल?
अब सर्वप्रथम त यो हाम्रो जितमाया जुन चौधरी पूर्व लडाकु माओवादी जुन लडाकु अहिले यसरी मृत्युसँग जुन एउटा लडिराख्नु भएको छ। हिजो देशको लागि जुन लडेर हिजोको जुन एउटा त गद्दार जुन प्रचण्डज्यूहरूलाई जुन त्यहाँसँग जुन पुर्याउने जुन भूमिका महत्त्वपूर्ण छ, आज उहाँहरूले नै एउटा नहेरिसके जुन पछाडि चाहिँ आज मृत्युसँग लड्नै पर्ने एउटा जुन एउटा स्वाभाविक रूपमा उहाँ एउटा हस्पिटलको जुन बेडमा मृत्युसँगै जुन जुधिराख्नु भएको छ। भनिसके पछाडि अब यसको उहाँको एउटा उपचारको लागि अहिले धेरै नै जुन एउटा आवश्यकता नै जुन छ एकदमै धेरै, किनभने उहाँ एउटा सामान्य जुन एउटा परिवारको जुन व्यक्ति होइन को कारणले गर्दाखेरि चाहिँ देश विदेशमा जुन रहेर जुन छरेर जुन बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी अथवा स्वदेशमै जुन बस्नुभएको जुन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, किनभने यहाँ हरेक जुन कार्यहरू अब किनभने एउटा उहाँको पनि एउटा रहर होइन, नसक्ने भइसक्यो एउटा बाध्यताले एउटा जुन सहयोगको जुन एउटा अपेक्षाको रूपमा जुन यसरी जुन अब मिडिया समक्ष आउनु भएको छ होइन। अब उहाँसँग भई भई पनि अब यसरी जुन आउने जुन कार्य रहर त जुन कसैलाई पनि हुँदैन, नभएको कारणले गर्दाखेरि चाहिँ यसरी तडपिराख्नु भएको छ। कमसेकम उहाँको एउटा जीवनलाई एउटा बचाइदिनुको लागि पनि उहाँहरूले यहाँहरूले चाहिँ एउटा आफ्नो मनैदेखि इच्छा साथ नै उहाँहरूले चाहिँ एउटा सहयोगको जुन एउटा वातावरण जुन बनाइदिनु होला र उहाँलाई एउटा बच्ने खालको एउटा जुन आधार जुन बनाइदिनु होला। चाहे जुन एउटा जुन धनले, चाहे जुन एउटा सेयर लाइक जुन कमेन्ट त एउटा हरेक ठाउँ जुन पुग्यो भने त एउटा जुन माध्यम त जुन बन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँहरूले सहयोग गर्ने विविध खालको एउटा जुन एउटा पाटाहरू छन्, यहाँहरूले जुन हिसाबबाट जुन सहयोग गर्न सक्नुहुन्छ त्यही हिसाबले नै एउटा सहयोग दिएर गरेर चाहिँ उहाँको एउटा जीवनलाई फेरि पनि फिर्ता गरिदिने खालको एउटा जुन वातावरण बनाइदिनु होला भन्ने म अपेक्षा गर्न चाहन्छु।
ठिकै छ, हामी पनि यही चाहन्छौँ तपाईँ छिटोभन्दा छिटो एउटा स्वस्थ बन्न सक्नुहोस्, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र पक्कै पनि दर्शक श्रोता हाम्रा नेपाली मनहरू धेरै मनकारी हुनुहुन्छ, सहयोगको अपेक्षा म पनि गर्छु र हामीले गर्न सक्ने सहयोग भने हामी गर्नेछौँ र बाचा पनि दिन चाहन्छौँ। समय दिनुभयो त्यसको लागि दुवैजनालाई धन्यवाद।
हजुर धन्यवाद। अब हजुरले पनि यस्तो एउटा महत्त्वपूर्ण जुन विषयलाई चाहिँ एउटा उत्थान गरिदिनुको लागि यसरी जुन अब हजुरहरूले पनि अब साथ दिनुभयो, यस्तै गरेर सदाबहार जुन हजुरहरूको जुन एउटा साथ सहयोगको अपेक्षा पनि गर्न चाहन्छु, त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।